सम्पूर्णमा नमस्कार। डिभी 2026 को भिसा बुलेटिन पब्लिस भइसकेको छ। तपाईहरुलाई लाग्न सक्छ अहिले पनि 6000 सम्म मात्रै केस नम्बर अपडेट भयो भनेको विगतमा सुरुमा फर्स्ट भिसा बुलेटिन जुन आएको थियो त्यसमा कुनै पनि अहिलेसम्म 4वटा महिना भिभी आउँदै गर्दा पनि थप बढेको छैन। अझ स्पष्ट अक्टोबरमा जुन भिसा बुलेटिन आएको थियो नोभेम्बरमा नि त्यही 6000 कायम भयो, डिसेम्बरमा नि सेम भयो भने अब जनवरीमा इन्टरभ्यू हुनको लागि आएको भिसा बुलेटिन पनि सेम नै छ, 6000 भन्दा माथि गएको छैन। अब साथीहरूलाई लाग्न सक्छ ओहो यो त बढ्दैन क्या हत्तै हैन, हाम्रो पालो त अझ पछाडि छ, ढिलो हुन्छ कि भन्ने पनि लाग्न सक्छ। तपाईहरुलाई सेकेन्ड लेटर कहिलेसम्म आइपुग्ला भन्ने पनि मनमा जिज्ञासा छ हैन, यो बढेको कसरी हेर्ने त्यो बारेमा पनि म आजको भिडियोमा डिटेल इन्फर्मेसन दिनेछु यहाँहरूलाई। पक्कै पनि हो, जुन अक्टोबर, नोभेम्बर, डिसेम्बर र जनवरीको इन्टरभ्यूको लागि एउटै सङ्ख्या छ 6000 केस नम्बर। 6000 सम्म नेपालमा केस नम्बर भएका साथीहरूको चाहिँ सेकेन्ड लेटर दिनको लागि ओके छ। यो एउटा बोर्डर लाइन हो वा लिमिटेसन भनौँ वा भिसा बुलेटिन भनेको सेकेन्ड लेटर यतिसम्म दिनलाई चाहिँ एलाउड दिएको, ओके, यतिसम्म आउनेछ भन्ने इन्फर्मेसन मात्रै हो। यो नै सेकेन्ड लेटर होइन, योभन्दा पनि बढी महत्त्वपूर्ण चाहिँ सेकेन्ड लेटर कतिसम्म दियो भन्ने कुरो महत्त्वपूर्ण हुन्छ। त्यो अनुसारै आफ्नो पालो अझ हामीले गेस गर्न धेरै सहज हुन्छ। हाम्रो नेपालमा 6000 भए तापनि कुनै नबढे तापनि एसिया, होल एसियाको कुरा गर्ने हो भने चाहिँ विगतको महिनामा 10,000 समथिङ थियो भने अहिले 15,000 जति केस नम्बरहरू अपडेट भएको छ। होल एसियाको चाहिँ भिसा बुलेटिन चाहिँ बढिरहेको छ, तर नेपालको चाहिँ 6000 छ। नेपालमा चाहिँ 6000 सम्म भए पनि भिसा बुलेटिन सेकेन्ड लेटर चाहिँ पर्याप्त दिएको छैन। 2770को हाराहारीमा, 69-70को हाराहारीमा चाहिँ त्यति साथीहरूको चाहिँ सेकेन्ड लेटर आइसकेको छ र माथि रहेका साथीहरू, अब त्यहाँभन्दा माथि रहेका साथीहरू 6000 भित्रका साथीहरू धेरै नै हुनुहुन्छ, उहाँहरूको सेकेन्ड लेटर आएको छैन। अब यही जनवरीमा, अब यही जनवरी 2026 को जनवरीमा चाहिँ उहाँहरूको चाहिँ इन्टरभ्यू हुने तरिकाले चाहिँ सेकेन्ड लेटर आउनेछ। ओके, अब यो प्रतीक्षा चाहिँ लगभग अब आज 15 गइसकेको छ, अबको 5-7 दिनभित्रमा सेकेन्ड लेटर उहाँहरूको आउनेछ, जनवरी तोकेर आउनेछ। ओके, र अब सबै 6000कै देला त अनि त्यसपछि हाम्रो बढ्ला त भन्ने पनि लाग्न सक्छ साथीहरूलाई। अब गएको महिनाहरू 1300-1400को रेन्जमा मात्रै सेकेन्ड लेटर दिएको छ वास्तवमा नै। ओके, र अघिल्लो महिना त्योभन्दा अगाडि चाहिँ जुन 1300 2769 जति हाराहारीमा छ भनेपछि अब 1300-1400 1500 गर्दै गर्दाखेरि त 4000 मात्रै हुन नि सक्छ। तर पनि आशा चाहिँ के गर्न सकिन्छ भने जति सक्दो जति धेरै दियो नि त्यति थप भिसा बुलेटिन बढ्न सक्ने र सेकेन्ड लेटर छिटो आउने सम्भावना रहन्छ। ओके, र अब आत्तिहाल्न पर्ने अवस्था चाहिँ किन छैन भने बल्ल 12वटा महिना मध्येमा 4वटा महिना मात्रै गएको, अझै 8वटा महिना त भिसा बुलेटिन आउनै बाँकी छ। ओके, किनभने 2026को सेप्टेम्बरसम्म त तपाईँहरूकै इन्टरभ्यू हुने हो र अब इन्टरभ्यू जुन सेकेन्ड लेटर आउन छ त्यो चाहिँ 9 महिना बाँकी छ, किनभने जनवरीकै तोकिएको छैन। ओके, 8वटा भिसा बुलेटिन प्लस जनवरीको तोकिँदै गर्दाखेरि 9वटा महिना अझै इन्टरभ्यू हुन बाँकी छ। ओके, जनवरीदेखि 2026 को जनवरीदेखि सेप्टेम्बरसम्ममा 9 महिना पुरा पुर इन्टरभ्यू हुँदै गर्दाखेरि तपाईँहरूको पालो अवश्य आउनेछ। तपाईँहरू जस्ट धैर्य मात्रै गरेर बस्नुहोला, हेर्नुहोला नयाँ न्युजहरू के नयाँ आएको छ भनेर। कति पनि मनमा हुँदैन कि भन्ने मनमा कुनै शङ्का नराख्नुहोला, हुन्छ, ढिलो चाँडो हुन्छ, दिनमा अलिकति धैर्यता चाहिँ हुनपर्ने हुन्छ। अहिलेसम्म भिसा बुलेटिन आएका साथीहरूको इन्टरभ्यू के कस्तो भएको छ, एम्बेसीबाट के के नयाँ अपडेट छ, त्यो पनि तपाईँहरूलाई जिज्ञासा पक्कै पनि लाग्न सक्छ। सबभन्दा पहिला नोभेम्बर 6मा नेपालभित्रको पहिलो इन्टरभ्यू नोभेम्बर 6को सबैको राम्रो भएको छ। उहाँहरूको भिसा पनि हिजो अस्ति लिइसक्नु भएको छ र उहाँहरूको छिट्टै इन्टरभ्यू हामीले लेटेस्ट एक्सपिरियन्स सहित छिट्टै यहाँहरूको माझ ल्याउनेछौँ। नोभेम्बर 13को पनि इन्टरभ्यू भयो, एकदमै सुखद छ, अहिलेसम्म टाइट छैन। र नोभेम्बर 20को साथीहरू एकदम स्ट्यान्ड बाई बस्नु भएको छ इन्टरभ्यूको लागि उहाँहरू। र डिसेम्बरको कुरा गर्ने भने डिसेम्बरका साथीहरूलाई चाहिँ उहाँहरूको इन्टरभ्यूभन्दा एक महिना अगाडि डकुमेन्ट सबमिट गर्नु भनेर चाहिँ एम्बेसीबाट इमेल आएको छ, फटाफट इमेल आएको छ धेरै जसो साथीहरूलाई। र डकुमेन्ट पनि डिसेम्बरका साथीहरूले सबमिट गरिसक्नु भएको छ एम्बेसीभित्र। यो कुरो चाहिँ नोभेम्बरमा डकुमेन्ट सबमिट अगाडि नै गर्नु भनेर चाहिँ आएको थिएन। ओके, र डिसेम्बरका साथीहरू तयारी हुँदै गर्दाखेरि अब जनवरीको लागि पनि अब सेकेन्ड लेटर यो हप्ताभित्रमा छिट्टै नै आउनेछ र यही भिजा बुलेटिनले चाहिँ हामीलाई ढोका खुलेको छ, अब लगत्तै आउनेछ र त्यसपछि अब बाँकी रहेका साथीहरू अर्को महिनाको भिसा बुलेटिन कुर्नुपर्ने हुन्छ। र अब यस पश्चात हामी तपाईँहरूलाई लाग्न सक्छ अब भिसा बुलेटिन साँच्चीकै यो बढेको हो कि होइन, कसरी हेर्ने होला भन्ने मनमा तपाईँहरूलाई पक्कै पनि लाग्न सक्छ। ओके, अब यो ठ्याक्कै कसरी हो भने म थोरै क्लु देखाइदिन्छु, यहाँ गुगलमा देख्नुभयो तपाईँहरूले। र यसमा भिजा बुलेटिन ट्राभल स्टेट हाल्नु होला, इन्ट्री गर्नुहोस्, त्यसमा क्लिक गर्नुहोस्, हेर्नुहोस् त त्यो सरर स्क्रोल गर्दै जानुहोस्। अब एकदम लेटेस्ट भिजा बुलेटिन चाहिँ अगाडि चाहिँ पुरानो गएको महिनाको हुन्छ भने लेटेस्ट भिजा बुलेटिन तलपट्टि हुन्छ। अझै अझै स्क्रोल गर्दै जानुहोस् र त्यहाँ जुन महिनामा इन्टरभ्यू हुने हो फर, ओके, देख्न सक्नुहुन्छ, for October, for November, for December, for January हो, जनवरीको लेटेस्ट भिजा बुलेटिन यही नै हो। ओके, त्यही भएर तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ बेला बेलामा अपडेट भयो कि भएन। यसको आधिकारिक जानकारी भनेको travelstate.gov बाट नै आधिकारिक जानकारी आउँछ। अब सेकेन्ड लेटर चाहिँ हेर्नको लागि के गर्नुपर्छ भन्दाखेरि dvprogram.state.gov मा गएर तपाईँहरूले चाहिँ आफ्नो कन्फर्मेसन नम्बर, सरनेम र जसरी फर्स्ट लेटर चेक गर्नुहुन्छ त्यसरी नै त्यहाँको code, year of birth code हालेपछि तपाईँको चाहिँ त्यहाँ इन्टरभ्यू अपोइन्टमेन्ट चाहिँ डिस्प्ले हुन्छ। त्यही नै सेकेन्ड लेटर हो। आशा छ छिट्टै पछाडिका साथीहरूको पनि छिट्टै अगाडि बढ्नेछ र अगाडिका जसको इन्टरभ्यू भइसक्यो यहाँलाई विशेष बधाई छ र जो इन्टरभ्यूको तयारीमा हुनुहुन्छ यहाँलाई बेस्ट अफ लक। नमस्ते।